नेपाली राष्ट्रिय महिला अन्डर-20 फुटबल टोलीका चम्किला ६ स्टार खेलाडीहरू एन्फा राष्ट्रिय महिला लिग छनौट प्रतियोगितामा संकाटाका लागि मैदानमा उत्रिने भएका छन्। अहिले भुटानमा AFC Under-20 Asian Cup छनौट खेल्न गएका राइट ब्याक अनिसा राई, मिडफिल्डर सुक्रिया मिया, सिमरन राई, समीक्षा मगर, सेनु परियार र स्ट्राइकर पूर्णिमा राई संकाटा क्लबमा आबद्ध भएका हुन्। फरवार्ड समीक्षा मगरले अन्डर-20 साफ च्याम्पियनसिपमा 3 गोल गर्दै नेपाललाई उपविजेता बनाउन महत्त्वपूर्ण भूमिका खेलेकी थिइन्। त्यसैगरी सेनु परियारले 2 गोल गरेकी थिइन्। पूर्णिमा राईले त्यही प्रतियोगितामा 2 ह्याट्रिकसहित 10 गोल गरेर सबैको ध्यान खिचेकी थिइन्। उनीहरूकै अनुभव र आक्रामक शैलीले संकाटालाई सशक्त स्क्वाड निर्माण गर्न मद्दत गरेको छ। संकाटा क्लबले सामाजिक सञ्जाल मार्फत पूर्णिमा राईको आगमन घोषणा गरेसँगै केही घण्टामै थप 5 खेलाडीसँग अनुबन्ध गरिएको जानकारी फोटोसहित सार्वजनिक गरेको हो। यसले संकाटाको तयारी उच्च स्तरको भएको सङ्केत गरेको छ। आगामी भदौ 27 देखि सुरु हुने एन्फा महिला लिग छनौट प्रतियोगितामा 14 टोली सहभागी हुनेछन्। सहभागीहरूलाई दुई समूहमा बाँडिएको छ। राउन्ड रोबिन पद्धतिमा खेलाइने छनौट प्रतियोगिताबाट समूह ए र बीका शीर्ष दुई टोलीहरू मुख्य प्रतियोगितामा स्थान बनाउनेछन्। तेस्रो स्थानमा रहने टोलीहरूबीच प्लेअफ खेल हुनेछ, जसको विजेताले पनि मुख्य प्रतियोगिताको यात्रा तय गर्नेछ। यसअघि नै तीन विभागीय टोली नेपाल APF Club, Tribhuvan Army Club र नेपाल पुलिस क्लबसहित बागमती युवा क्लब र वालिङ नगरपालिका मुख्य प्रतियोगिताका लागि छनौट भइसकेका छन्। एपिएफ लिगको साबेक विजेता पनि हो। संकाटाले अन्डर-20 राष्ट्रिय टोलीका प्रतिभाशाली खेलाडीलाई अनुबन्ध गरेर आफ्नो स्क्वाड बलियो बनाउँदै आगामी लिगमा उत्कृष्ट प्रदर्शन गर्ने सङ्केत दिएको छ। फुटबल प्रेमीहरूको लागि यो सिजन निकै रोमाञ्चक हुने अपेक्षा गर्न सकिन्छ। यो भिडियो मन पर्यो भने यहाँले लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। हाम्रा खेलाडीहरूको हरेक पाइलामा सँगै हिँडौँ। जहाँ खेललाई प्रेम गरिन्छ, त्यहाँ नेपाली प्रतिभाको सम्मान हुन्छ। जय नेपाल, जय नेपाली फुटबल।